नमस्कार, गुड मर्निङ दाङमा हार्दिक स्वागत छ। म सुशील गुड मर्निङ दाङमा दाङबाट प्रकाशित अखबारको पहिलो पृष्ठमा उल्लेख गरिएका समाचारमा हामीले हाम्रो दृष्टिकोण राख्छौँ, एउटा रिपोर्ट वा सामग्री प्रस्तुत गर्छौँ भने एकजना अतिथिसँग हामी कुराकानी पनि गर्ने गर्दछौँ।
र म महेन्द्र।
यही सन्दर्भमा दाङबाट नियमित रूपमा प्रकाशन हुने र हामीलाई प्राप्त हुने अखबारमध्ये मसँग नायकबोध राष्ट्रिय दैनिक रहेको छ।
यसै गरी मसँग मेरो हातमा गोरक्ष राष्ट्रिय दैनिक रहेको छ। आजको गोरक्ष राष्ट्रिय दैनिकको प्रथम पृष्ठमा लुम्बिनी प्रदेशका 20 अस्पतालमा स्वास्थ्यकर बुढ्यौली उपचार सेवा शीर्षकमा छापिएको समाचारलाई मुख्य बनाएर छापिएको छ। यसै गरी लुम्बिनीमा कर्मचारीलाई 14 बुँदे निर्देशन जारी शीर्षकमा अर्को समाचार पनि रहेको छ। यसै गरी घोराई 17 र हापुर युवा क्लब सेमिफाइनलमा भनेर यो खेलकुद सम्बन्धी समाचार पनि रहेको छ। यसै गरी अल्फाको उत्कृष्ट प्रदर्शन 37 पदक शीर्षकमा यो पनि खेलकुद सम्बन्धी समाचार छापिएको छ भने गोरक्षकर्मी बस्नेतलाई मातृ शोक शीर्षकमा यी समाचारहरू आजको गोरक्ष राष्ट्रिय दैनिकको प्रथम पृष्ठमा प्रकाशित गरिएका छन्।
यस्तै नयाँबोध राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा मुख्य समाचार छ, तुलसीपुरमा चामल घोराईमा नुन मात्रै। यो सन्तोष खनालले लेख्नुभएको समाचार हो। साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड तुलसीपुरको समाचार यो तस्बिरसहित रहेको छ। अनि लुम्बिनी प्रदेश सरकारले दियो कर्मचारीलाई 14 बुँदे निर्देशन। दशरथ घिमिरेले देउखुरीबाट लेख्नुभएको समाचार, मुख्यमन्त्रीको कार्यालय र मुख्यमन्त्रीको तस्बिरसहित यो समाचार प्रकाशन भएको छ। अनि प्रदेश ऊर्जा मन्त्रीसँग उद्योगी व्यवसायीको छलफल, गोविन्द खड्काले लेख्नुभएको समाचार, यो घोराईमा दाङ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको कार्यक्रम। अनि छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गृहको निर्देशन भनेर यो काठमाडौँको समाचार छ। त्यस्तै मानव बेचबिखनको जोखिम, जमुनातिरै जाँचै जाँच, सुक्खा बन्दरगाहमा नो चेकिङ भनेर यो कुमार श्रेष्ठले नेपालगञ्जबाट लेख्नुभएको समाचार छ भने एउटा अन्तर्राष्ट्रिय समाचार छ, श्रीलङ्कामा वामपन्थी नेता राष्ट्रपति भनेर यो समाचारलाई नयाँबोध राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा उल्लेख गरिएको छ। महेन्द्र, यो स्वास्थ्य र दैनिक उपभोग्य वस्तुसँग जोडिएको सेवा प्रदायक निकायलाई चाहिँ एउटा 14 बुँदे निर्देशन पनि जारी भएको जस्ता समाचारहरू आज यी अखबारहरूमा उल्लेख गरिएको छ। महत्त्वपूर्ण एउटा समाचार चाहिँ गोरक्ष राष्ट्रिय दैनिकले पहिलो पृष्ठमा लेखेको छ कि यो बुढौलीसँग जोडिएको कुरा, अर्थात् ज्येष्ठ नागरिक सम्मानित समुदाय जो छ, वर्ग छ, समुदाय छ, त्यसको विषयमा चाहिँ लुम्बिनी प्रदेशका 20 अस्पतालमा स्वास्थ्यकर बुढौली उपचार सेवा भनेर भनिएको छ। यो परियोजना सञ्चालनमा भन्ने किसिमको कुराहरू पनि आएको छ।
हजुर।
केही दिन अघि मात्रै लुम्बिनी प्रदेश को स्वास्थ्य मन्त्री, स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित वरिष्ठ अधिकारीहरू, सरकारवाला पक्ष सँगसँगै पूर्व मुख्यमन्त्री डिलीबहादुर चौधरी र पूर्व सामाजिक विकास मन्त्री ज्यूसँग पनि कार्यक्रम भएको थियो र त्यसमा पनि विभिन्न सरकारवाला पक्षहरू चाहिँ त्यसमा आबद्ध हुनुहुन्थ्यो र त्यति बेलाको त्यो कार्यक्रम पनि ज्येष्ठ नागरिकको तर्फबाट, लुम्बिनी प्रदेशका प्रतिनिधिबाट, ज्येष्ठ नागरिकको तर्फबाट ज्येष्ठ नागरिकलाई जसरी जुन किसिमले सम्मान गरिनुपर्ने हो, जुन किसिमले सेवा सुविधा दिनुपर्ने हो, सरकारले गर्न सकेन भन्ने गुनासो चाहिँ त्यहाँ व्यापक थियो।
हजुर।
त्यहाँ हुन त फेरि पनि अपाङ्गता भएका, दलित, महिला, विभिन्न वर्ग समुदायको उपस्थित थियो र स्वास्थ्यमा पहुँच कसरी पुर्याउन सकिन्छ, शिक्षामा पहुँच कसरी पुर्याउन सकिन्छ र विशेष गरी स्वास्थ्यमा पहुँच पुर्याउँदै गर्दाखेरि ज्येष्ठ नागरिक एउटा उमेर समूहको कारणले पनि आफ्नो जीवन यात्राको अन्तिम घडीमा रहेकै अवस्थामा र विशेष गरी उहाँहरूको त्यो ऊर्जाशील जीवन चाहिँ व्यतीत भइसकेको अवस्थामा चाहिँ अब कमजोर शारीरिक रूपमा हरेक चिजबाट चाहिँ कमजोर र आर्थिक स्थितिमा पनि कमजोर भइराखेका त्यो समुदायकाले के भन्नु भने हाम्रो सहारा को त, हामीलाई उपचार कसले गरिदिने, हामीसँग पैसा पनि भने जति हुँदैन, छोरा बुहारी आदि इत्यादिको कारणको कुराहरू हुन्छ। त्यत्रो पहिले चाहिँ आर्जेको सम्पत्तिबाट पनि कटौती हुँदै गर्दै गर्दा थोरै हुन्छ र हामी कति चाहिँ कर्मचारी भएरै पेन्सनको कुरा होला, त्यसले हामीलाई औषधि खान ठिक्क हुन्छ भन्ने हिसाबको चाहिँ कुराहरू चाहिँ हामीले सुन्थ्यौँ।
हजुर।
र त्यो सुनेको केही समयपछि मलाई लाग्छ अब अहिले यति बेला चाहिँ केही महत्त्वपूर्ण विषयमा चाहिँ सरकारले निर्णय गरेको र त्यो परियोजना चाहिँ सञ्चालन गरेको भन्ने कुरा चाहिँ गोरक्षको पहिलो पृष्ठमा छ नि महेन्द्र, होइन? हो।
हजुर, पक्कै पनि लुम्बिनी प्रदेशका 12वटा जिल्लामा चाहिँ यो 20वटा अस्पतालहरूमा यो बुढ्यौली उपचार सेवा यो परियोजना नै सञ्चालन गरेको भन्ने कुरा छ।
शब्द पनि कस्तो छ?
हजुर।
बुढौली, बुढौली।
हजुर। हजुर, बुढेसकाल लागिसकेपछि पाउने उपचार सेवा त्यो छ। पक्कै पनि अब यहाँले भने जस्तै कतिपय समयमा हामी पनि सरकारी अस्पतालमा उपचार गर्न जाँदै गर्दा वृद्ध वृद्धाहरूको त्यो लाइन देख्छौँ कि उहाँहरू एकदम
हो।
हो, एकदमै।
छटपटाट अवस्थामा पनि त्यो लाइनमा बसिरहनु भएको अवस्था हुन्छ कि निकै।
महेन्द्र, मैले फेरि तपाईँसँगै रोकिहालेँ।
हजुर
अब हुन त ज्येष्ठ नागरिकहरूको लागि, अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष किसिमको त्यहाँ सुविधाहरू दिइया पनि हुन्छ होइन।
हजुर
त्यो अस्पताल विकास समिति होस् अथवा विकास समितिबाट नजोडिएको भएपछि पनि त्यहाँको प्रशासनिक क्षेत्रबाट पनि त्यो व्यवस्था गरिया हुन्छ अपाङ्गता भएका व्यक्तिहरूको लागि, ज्येष्ठ नागरिकहरूको लागि भनेर।
हजुर
त्यो सूचना कसले कसलाई दिने, कसरी त्यो सूचना ग्रहण गर्ने, कि कान नसुन्ने, आँखा नदेख्ने त्यो वृद्ध मानिसहरू, त्यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ तपाईँहरूको लागि त्यो लाइन छ भनिदिने मानिसहरू, त्यो झर्को मान्ने मानिसहरूको सङ्ख्या बढी भए जस्तो लाग्छ। तपाईँले भने जस्तै अस्पतालमा जाँदै गर्दाखेरि त्यो उमेरका मानिसहरूको चाहिँ भिड, अपाङ्गता भएका भिड।
हजुर
अस्ति मलाई एउटा फोन आयो,
हजुर
संयोगले बस्नेत समुदायकै हुनुहुन्छ, बस्नेत जातिकै हुनुहुन्छ, मेरै जातिको हुनुहुन्छ उहाँ। उहाँले मलाई फोन गर्नुभयो कि अस्पतालमा मलाई चाहिँ एउटा समस्या छ, रोग छ, त्यो उपचारको लागि यति नम्बर कोठामा भनिएको छ, त्यो कोठामा गइसकेपछि म उभिनै नसक्ने अवस्थामा छु, 84-85 वर्षको छु, कसैले वास्ता गर्दैन, म उभिनै नसक्ने छ, बेन्च पनि छैन, भुइँमा बसेँ, अब भुइँमा पनि मेरो पुरै जिउ पाट्यो, अनि मेरो त्यो रिपोर्टको लागि चाहिँ झन्डै झन्डै 4 घन्टा कति बित्न लागिसक्यो भने अनि तपाईँले केही गरिदिनु पर्यो रे।
हजुर
अब तपाईँ हामी समाजमा देखिसकेपछि, अनि म अलि टाढा थिएँ, अलि कुनै ठाउँमा पुगेको थिएँ रिपोर्टिङको लागि, एउटा कामको लागि, अनि मैले त्यहाँ फोन गरेँ। फोन गरिसकेपछि त्यो ल्याबमा कमसेकम वृद्ध मानिसहरूको लागि त अलिकति विशेष ध्यान दिनुहोस्, उहाँहरूलाई आराम चाहिन्छ, औषधि खानुपर्छ, मुख सुक्न सक्छ, बस्न हिँड्न उभिन नसक्ने स्थिति हुन्छ, हामी जस्तोलाई अलिकति केही पनि फरक नपर्ला भन्ने किसिमको कुरा को हिसाबले त्यहाँ फोन गरेको, फोन रिसिभ भएन र अन्तिममा एकजना कार्यालय सहयोगी मार्फत चाहिँ त्यहाँ चाहिँ सहयोग प्राप्त गरेको स्थिति चाहिँ छ।
हजुर हजुर पक्कै पनि।
भनेपछि त्यो स्थितिमा ती समुदाय, त्यो वर्ग, त्यो वृद्धहरूको लागि त्यो सेवा प्रवाहको लागि आफूले पाउने सेवाकै विषयमा उहाँहरू अनभिज्ञ हुनुहुन्छ।
हजुर
त्यो लाइन लाग्दै गर्दाखेरिको अवस्थाको बारेमा पनि कसैले चाहिँ उहाँहरूलाई सुरक्षित ठाउँमा, आरामदायी ठाउँमा चाहिँ बसौँ भनेर भन्न नसक्ने छ। निर्दयी सङ्ख्या चाहिँ बढ्दै गयो कि भन्ने चाहिँ लाग्छ महेन्द्र।
हजुर पक्कै पनि अब त्यो भिडहरू होइन, त्यो लाइनहरू हामी देखिरहेको अवस्था हुन्छ। त्यो समयमा पनि कसैले अब एउटा त अवस्था के छ भने कि गाउँ समाजमा छोरा बुहारीहरू अलिक टाढा बस्ने, अब जागिरका लागि बाहिर जाने, विदेश जाने खालको परम्परा, हजुर त्यो खालको अवस्था छ।
एकदमै। अब त समुद्र पार भन्ने भइहाल्यो नि।
अनि वृद्ध वृद्धाहरू एक्लै त्यहाँ उपचार गर्न गइरहेको अवस्था र उहाँहरूलाई धेरै यहाँले भने जस्तै धेरै कुराहरूको जानकारी नहुने कि लाइनमा बस्दा कहाँ लाग्ने, टोकन लिने बेलामा चाहिँ कसरी लिने भन्ने कुराहरू यावत खालका कुराहरूको समस्या भइरहेको अवस्था पनि छ भने र उपचार पाउनका लागि कम्तीमा पनि सरकारी स्थलमा 4-5 दिनसम्म चाहिँ धाउनु पर्ने कि आज ब्लड।
हो, एकदमै। हो, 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 पर्ने स्थिति छ। तपाईँले 2 बजीसम्म चाहिँ त्यो रिपोर्ट प्राप्त गर्नु भएन भने अनि तपाईँ त त्यसपछिको डाक्टर साहबलाई भेट गर्नलाई त अब कति दिन लाग्नु पर्ने।
हजुर हजुर कि प्राइभेटमा जानुपर्ने भयो कि त्यहाँ भोलि फेरि आउनुपर्ने अवस्था त्यो।
एकदमै। हो,
अब आज ब्लड दियो, ब्लडको रिपोर्ट 2 बजे आउँछ, 2 बजे आएर डक्टरलाई देखाउने हो भने त्यो डक्टर गइसक्नु भएको हुन्छ त्यतिखेरसम्म।
हो, हो, हो। 2 बजेपछि त डाक्टरलाई भेट्नै गाह्रो हुन्छ नि।
त्यो खालको अवस्था छ। पक्कै पनि यस्ता खालका कुराहरूबाट चाहिँ स्वास्थ्य सेवा सहजीकरण हुन सक्ने अवस्था हुँदैन।
यसमा हो, हो, एकदम हो महेन्द्र।
सबैको पहुँचमा चाहिँ स्वास्थ्य सेवा पुग्दैन त्यसरी।
अब यसमा चाहिँ खास गरी 12 जिल्लामा कुरा गरियो, यो एउटा परियोजनाको रूपमै गएको भनेर आयो कुरा होइन।
हजुर हजुर
यसमा चाहिँ मुख्य गरी के के गर्ने भन्ने किसिमको कुराहरू केही उल्लेख पनि गरेको छ क्यारे होइन?
हजुर पक्कै पनि यो परियोजना अन्तर्गत अस्पतालमा मात्र नभई समुदायमा पुगेर ज्येष्ठ नागरिकलाई सेवा प्रदान गरिने भन्ने कुराहरू पनि छ।
भनेपछि उहाँहरूको घर घरमा पुग्ने, समुदायमा पुग्ने होइन, उहाँहरूको ठुलो समूह बनाएर त्यहीँ चेक जाँच गर्ने भन्ने किसिमको कुरा पनि आयो।
हजुर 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 त्यस पछाडि अस्पतालहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई तालिम तथा प्रशिक्षण क्षमता विकास गरिनेछ भन्ने कुराहरू पनि छ।
एकदमै राम्रो, एकदमै महत्त्वपूर्ण।
हजुर
यो परियोजनाले गर्नुपर्ने के हो भने ज्येष्ठ नागरिकहरूका लागि हामीले बोल्ने व्यवहार, हामीले उहाँहरूसँग त्यो भाषा हुन्छ नि, भाषा, त्यो भाषा उहाँहरूको भाषा बुझ्ने हुनु पर्यो होइन।
हजुर
अनि त्यो सँगसँगै त्यो ज्येष्ठ नागरिकहरूसँग चाहिँ अन्तर्घुलन गर्न सक्ने क्षमताको पनि हुनु पर्यो।
हजुर
त्यसबाहेक पनि अब विशेष गरी ज्येष्ठ नागरिकहरूलाई लाग्ने बढी रोगहरू के हो त, त्यसको बारेमा पनि क्षमता विकासको चाहिँ काम गर्नुपर्ने चाहिँ देखियो र त्यो चाहिँ आवश्यक छ भन्ने चाहिँ यसले पहिचान पनि गर्यो।
हजुर पक्कै पनि अब लुम्बिनी प्रदेशले यो जुन खालको प्रयास अगाडि बढाएको छ, 20 अस्पतालमा चाहिँ यो बुढेली उपचार सेवा भन्ने छ, यति मात्रै अस्पतालहरू मात्रै नभएर चाहिँ अब गाउँ समाज टोलमा गएर चाहिँ उहाँहरूको उपचार कसरी गर्न सकिन्छ, कसरी सहज तरिकाले उहाँलाई उपचार सेवा दिन सकिन्छ भने यो अति आवश्यक छ।
हो, हो,
किनभने वृद्ध वृद्धाहरू कोही त अब गाउँबाट अस्पतालसम्म आउन नसक्ने अवस्थाको पनि हुनुहुन्छ कि उहाँहरू त्यहाँसम्म त्यो जानकारी पनि छैन, कहाँ गएर उपचार गर्ने, कुन डक्टरलाई भेट्ने, कुन कोठामा जाने, कहाँ गएर ब्लड चेक गर्ने, कहाँ गएर चाहिँ अन्य टेस्टहरू गर्ने भन्ने खालको जानकारी नभएका व्यक्तिहरू पनि हुनुहुन्छ।
हो, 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 हो नि, हो, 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 हो,
कम्तीमा उहाँहरूको घरसम्मै गएर उपचार दिन सकियो भने त्यो खालको वातावरण चाहिँ बन्छ। कतिपय चाहिँ ठिक छ के अस्पतालको झमेला गर्ने हो र भनेर चाहिँ रोग लुकाएर अथवा रोगलाई चाहिँ पचाएर होइन त्यो खालको बसेका व्यक्तिहरू पनि समाजमा हुनुहुन्छ।
हो, हो नि,
त्यसकारण यो निकै अत्यन्तै महत्त्वपूर्ण चाहिँ के लाग्यो भने मलाई कि गाउँ समाजसम्म पुगेर टोलमा पुगेर चाहिँ उहाँहरूको उपचार त्यहीँ दिने खालको वातावरण सिर्जना हुन सक्यो भने।
हो, उहाँहरूलाई सेवा त्यहीँ दिने। अर्को पनि छ नि महेन्द्र, कि यहाँ चाहिँ ज्येष्ठ नागरिक ऐन 2063 को कार्यान्वयन अझै पूर्ण रूपमा हुन नसकेको र उपचारमा 50% छुट चाहिँ ज्येष्ठ नागरिकले पाउने व्यवस्था चाहिँ ऐनमा व्यवस्था गरिएको छ भन्ने छ।
हजुर हजुर
तर अब अहिले पनि त्यो कार्यान्वयनको पक्षमा चाहिँ 50% छुटै दिएर त्यो सेवा प्रवाह गरेको, औषधि उपचार गरेको चाहिँ कमै हुने स्थिति चाहिँ छ, अझै कार्यान्वयन भएन।
हजुर
किन गर्नु हुँदैन, के हो भन्दाखेरि हामीसँग बजेटै छैन, अस्पतालमा बजेटै छैन, जनशक्ति नै छैन, हामीले चाहिँ धेरै चाहिँ व्यवहार चाहिँ बेहोर्नु पर्ने स्थिति छ, त्यसमा त्यो कोटा पुरा भइसकेको छ भन्ने विभिन्न किसिमका बहाना चाहिँ यी सेवा प्रदायक निकायहरू अथवा अस्पतालहरूमा, स्वास्थ्य निकायहरूमा चाहिँ हुने हामीले सुन्ने पनि गरेका छौँ महेन्द्र, होइन?
हजुर, पक्कै पनि यो हजुर यो ऐनमै भएका कुरा पनि नपाउने अवस्था चाहिँ भएको छ।
अब हजुर
खास गरी यो बनेको छ ऐन एकातिर, तर चाहिँ स्वास्थ्यमा सबैको पहुँच राख्नुपर्छ भन्ने कुरा पनि छ।
भएको अवस्था छ। हो
तर त्यहाँ जाने हो भने तपाईँले भने जस्तै बजेट छैन, यहाँ चाहिँ कोटा पुरा भइसक्यो, पाउनुपर्ने चाहिँ यतिले थियो यतिले पाइसकेको अवस्था छ।
हो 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 हो
अब यसरी हामीले चाहिँ औषधि सबैलाई चाहिँ निःशुल्क रूपमा अथवा 50% दिने हो भने निकै गाह्रो अवस्था छ भन्ने कुराहरू पनि पक्कै पनि देखिएका छन्।
हो नि, हो नि, हो,
पक्कै पनि यसतर्फ चाहिँ ध्यान दिन जरुरी छ, किनभने ज्येष्ठ नागरिकको उपचारका हकमा राज्यले 50% मात्रै होइन 100% नै जिम्मा लिने खालको वातावरण चाहिँ गर्नुपर्छ।
एकदमै
अब यो यति गर्न सकिन्न भने पनि ऐनमा भएका कुराहरू पक्कै पनि समान रूपमा सबैले पाउने खालको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
एकदमै। अब अर्को प्रसङ्ग जोडौँ कि तुलसीपुरमा चामल, घोराईमा नुन मात्रै।
हजुर
कस्तो राम्रो समाचार हेडलाइन छ, सन्तोष खनालले लेख्नुभएको समाचार। मुख्य गरी यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड तुलसीपुर, जसले चामल राख्छ, चामलको गोदाम छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड घोराईले चाहिँ उसले चाहिँ नुन राखेको भन्ने कुरा आयो। अब यत्रो यो ठुला ठुला कार्यालय छन्, गोदाम छन्, जसमा चाहिँ अब धानको मूल्य नै सही ढङ्गले हामीले पाउन सकेनौँ, बजार हामीले पाएनौँ भन्ने गुनासो भइराखेका सन्दर्भमा खास यो खाद्य संस्थाको हिसाबले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सुरुका वर्षहरूमा, अलिकति अगाडिका वर्षहरूमा चाहिँ कर्णालीसम्म पुर्याउने, होइन, नेपालकै के अरे अलिकति उत्तरी क्षेत्र, विकट क्षेत्रमा चाहिँ चामल ढुवानी गर्ने, जहाँ कोदो फापर हुन्छ त्यो ठाउँमा ढुवानी गर्ने कामहरू गर्ने यी निकायहरू, यी कार्यालयहरू अहिले पनि त्यही अवस्थामा भएको हामीले पाउँछौँ। अब उहाँहरूले अब के गर्न थाल्नुभयो भने दसैँ र तिहारको लागि एउटाले नुनको व्यापार गर्न लाग्नुभयो, होइन, 18-20 रुपियाँ का यी 18 रुपियाँ पोका 20 रुपियाँमा पाइन्छ भन्ने किसिमका कुराहरू भयो चाडबाडको समयमा। एउटाले चाहिँ चामल, अब मसिनो चामल, बासमती चामलको व्यापार गर्न थाल्यो। खासमा अब यो मेरो विचारमा र यदि साँच्चीकै त्यो गर्न सक्यो भने आपूर्ति मन्त्रालय अन्तर्गत रहेर यी निकायहरूले बजारमा साँच्चीकै बजार जस्तो चाहिँ यहाँहरूले व्यापार गर्नुपर्ने हो। नाम चाहिँ यहाँहरूको खाद्य व्यवस्था तथा व्यापार कम्पनी भनेर भनिएको छ, साल्ट ट्रेडिङको कर्पोरेसनको कुराहरू गरिएको छ।
हजुर
मजासँग जस्तै अब खसी पनि बिक्री गर्ने गर्नुहुन्छ यहाँहरूले त, भेडा चाङ्रा खसी पनि बिक्री गर्नुहुन्छ। खाद्यसँग, मासुसँग, तरकारीसँगै जोडिएर अनि मसलाहरू जस्ता चिजहरू पनि यहाँहरूले त्यो गोदामभरि चाहिँ मिनी मार्केट जस्तो, माड जस्तो गरेर दसैँभरि र तिहारभरि सञ्चालन गरिदिए त मानिसहरूलाई त तनावै हुँदैन नि। किनभने सिधै किसानहरूसँग जोडिएर चाहिँ सामान खरिद गर्ने अथवा कृषि उत्पादन चिजहरू चाहिँ खरिद गर्ने, उहाँहरूले चाहिँ कोदो, पहाडतिरको कोदो यताबाट उता चामल पठाइन्छ भने उताबाटको चिज पनि त यता ल्याएर चाहिँ बिक्री गर्न सकिन्छ नि।
हजुर हजुर
त्यो कोदोको फापरको चाहिँ सेलरोटी बनाएर यहाँ चाहिँ दाङका मानिसहरूले खाउन् न, अनि यहाँ थारू समुदायले उत्पादन गरेका विभिन्न चिजहरू चाहिँ त्यो पहाडसम्म पुर्याउन् न, होइन?
हजुर
त्यो गर्नुपर्ने हो। अब तपाईँ एउटाले नुन बेच्छ, एउटाले चामल मात्रै बेच्छ, अफिस हो, सरकारी अफिस भयो, ती सरकारी अफिसमा कर्मचारी थुप्रै हुनुभयो, काम बिजनेस उहाँहरूलाई केही पनि छैन।
हजुर
अब केही वर्ष अगाडि म आबद्ध अर्को संस्थामा काम गर्दै गर्दाखेरि एउटा रिपोर्ट तयार गरेँ। त्यो रिपोर्टमा चाहिँ उहाँहरूले चाहिँ मजासँग दिउँसै ग्रुपका ग्रुपमा अमिलो सानेर खाने र त्यो के भन्छ स्वेटर बुन्ने
हजुर।
होइन, अब त्यो कामै नभएपछि के गर्ने? त्यसकारण यो स्थितिमा चाहिँ कार्यालयहरू छन्। अब त्यो आर्थिक मितव्ययिताको लागि, कार्यालय व्यवस्थापनको लागि पनि आवश्यक अहिलेको के हो त, समय के हो त, आधुनिक जमानामा अब के गर्नुपर्ने हो त? अब त्यही त्यो मोटो चामल र मसिनो चामल भन्ने, दाङमा उत्पादन गरेको चामल चाहिँ रुकुम पूर्व पुर्याउने। अब त यो तपाईँको निजी क्षेत्रबाट त त्यो धमाधम भइराखेको छ नि।
हजुर।
यहाँ उत्पादन भएको तेल आजै अहिले उत्पादन गरेको तेललाई चाहिँ अहिले रुकुम पूर्वको पुथा उत्तर गङ्गामा चाहिँ पुर्याइसकेका हुन्छ, त्यो आफ्नो आफ्नो गाडीमा पुर्याइसकेका हुन्छ, चामल त्यसरी ढुवानी गरिसकेका हुन्छ भने यी कार्यालयहरूले अलिकति आफूलाई परिवर्तन गरेर आफ्नो योजना रणनीति बनाएर बरु यो चाडबाडकै समयकै लागि लक्षित हो भनेपछि किन चामल र च्याङ्रा मात्रै, किन नुन मात्रै, त्यत्रो कार्यालय व्यवस्थापन खर्च भएको छ, दुनियाँ छ, कर्मचारी हुनुहुन्छ, उहाँहरूले त त्यही किसिमको मार्केट सञ्चालन गरे भइहाल्यो नि, बजार सञ्चालन गरे भइहाल्यो नि। अघि मैले भने जस्तै तपाईँको तरकारीको कुरा होला, फलफुलको कुरा होला, दुधजन्य होला, मासुजन्य होला, यस्ता चिजहरू गऱ्यो भने र त्यसमा पनि बजार मूल्य भन्दा करिब करिब गाउँसँग सम्बन्ध राखेर त्यहाँबाट उत्पादन गरेको चिजलाई थोकै रूपमा लगेर जाने बित्तिकै गाउँबाट पनि त सस्तो 20 रुपियाँ मुठा चाहिँ त्यो फर्सीको मुन्टा चाहिँ पाइन्छ भने 20 रुपियाँ मुठामा के अरे मुठामै ती बिक्री गरे भइहाल्यो नि।
हजुर।
अरू ठाउँ चाहिँ 25 रुपियाँ भनिराखेको छ भनेपछि मूल्यमा पनि समायोजन गरेर अलिकति सस्तो गराएर सस्तो बजार, दसैँको अवसरमा सस्तो बजार भनेर सञ्चालन गर्न पर्ने हो जस्तो लाग्छ महेन्द्र। मेरो दृष्टिकोणमा यो नै हुनुपर्छ भन्ने होइन, उहाँहरूका पनि आफ्ना चाहिँ नीति निर्देशन नियमावली कार्यविधि अनुसार नै चल्नुभयो होला।
हजुर।
तर नागरिकहरूको बुझाइमा चाहिँ यी कार्यालयहरू कहाँनिर छन्, के गर्छन्, कसो गर्छन्, कहिले गर्छन् भन्ने किसिमको अत्तोपत्तो चाहिँ कमै हुन्छ महेन्द्र।
हजुर।
र यही चाडबाडको समयमा नुन बिक्री गर्न थाल्यो अरे अफिसले, चामल बिक्री गर्दैछ अरे अफिसले, र भेडा चाङ्रा पनि बिक्री गर्दैछ भन्ने मात्रै यो दसैँ तिहारमा चाहिँ थाहा हुन्छ।
हजुर, पक्कै पनि। अब यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र यो साल ट्रेडिङ, यो दुईटा कार्यालय निकै महत्त्वपूर्ण कार्यालय हुन्।
हो हो
खासमा यिनको महत्त्व काम गर्न सकियो भने धेरै महत्त्व छ कि जस्तो लाग्छ, किनभने बजारीकरणमा यिनीहरूको ठुलो महत्त्व हुन सक्ने अवस्था रहन्छ।
हो हो नि, एकदमै हो हो हो
तर अब सरकारी कार्यालयमा कामै हुँदैन भने जस्तै यी कार्यालयहरू पनि सुस्त सुस्त गतिमा चाहिँ अब तपाईँले भने जस्तै छन् कि छैनन् अथवा कहाँ छन्, यिनको कार्यालय कता छ भनेर खोज्नुपर्ने अवस्था, गर्छन् के भन्ने कुराहरू चाहिँ अब खोज्नुपर्ने अवस्था आएको छ।
एकदमै। यिनले गर्छन् के?
किनभने यहाँ उत्पादन हुने थुप्रै कुराहरू हामी देख्छौँ कि कहिले टमाटर चाहिँ कुहेर चाहिँ फाल्नु पर्ने अवस्था।
हो हो त, त्यो साल ट्रेडिङ कर्पोरेसनभित्रै चाहिँ चिस्यान केन्द्र राखिदिए भइहाल्छ नि, कोल्ड स्टोर राखेर त्यहाँ भण्डारण गर्ने।
हजुर हजुर, कहिले तपाईँको दुध बाटामा चाहिँ घोप्ट्याउनु पर्ने अवस्था होइन।
हो
यी यावत समस्याहरूबाट चाहिँ एकदम समस्या चाहिँ झेलेर किसानहरू चाहिँ त्यो कृषि पेसाबाट हात धोएर चाहिँ भाग्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
हो विस्थापितै हुनुपर्ने स्थिति भइसक्यो
त्यो अवस्थामा त मुख्य भूमिका खेल्ने कम्पनीहरू त यी कम्पनी लिमिटेडहरू हुन सक्ने अवस्था हो।
एकदमै। हो हो एउटा चामलमा अड्किया छ, एउटा नुनमा अड्किया छ, अनि कसरी हुन्छ?
तर अब चामल नुनमा अड्किया अवस्था छ भने त्यो
अनि अब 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 तपाईँ चाहिँ केही दिनपछि बाख्रा च्याङ्रा खसी अब यति रुपियाँ किलो चाहिँ बिक्री हुँदैछ भनेर भन्छ, अब गर्छ त्यो काम।
हजुर हजुर, पक्कै पनि। अब अहिले पछिल्लो समय अब स्याउको सिजन छ के मुस्ताङ तपाईँको जुम्लातिर भएका स्याउहरू त्यसलाई चाहिँ नेपालगञ्जतिर अथवा चाहिँ बुटोलतिर दाङतिर ल्याएर त्यसको बिक्री वितरणमा उहाँहरूको भूमिका खास गरी हुनुपर्ने।
हो हो नि, हो नि, हो हो हो
त्यसै गरी अब यो दसैँ तिहार चाडपर्वमा मात्रै सहुलियत पसल सञ्चालन गरेर मात्रै अरू बेला घाम तापेर होइन बस्नुभन्दा केही अरू योजनाहरू ल्याउने, खास गरी कहाँ के फल्छ होइन त्यसलाई कसरी त्यहाँ
हो हो एकदमै त्यो उत्पादनलाई बजारसँग जोड्नको लागि यिनीहरूको चाहिँ भूमिका
भूमिका त्यति मात्रै भूमिका गरिदिने हो भने किसान पनि प्रोत्साहित हुन्छ कि हाम्रो कम्तीमा बिक्री त हुन्छ नि, कम्तीमा साल ट्रेडिङले लिन त लिन्छ नि, खाद्य व्यापार कम्पनीले कम्तीमा हाम्रो चाहिँ खेर जाने अवस्था त हुँदैन भन्ने खालको वातावरण मात्रै सिर्जना गरिदिने हो भने कृषि र कृषकका लागि धेरै राहत हुने खालको वातावरण बन्थ्यो।
एकदमै। हो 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 हो
तर त्यो अवस्था अब यो शीर्षकमै तुलसीपुरमा चामल र घोराइमा चाहिँ नुन भनिएको छ। अब यो नुन र चामल किन्नका लागि अब मान्छेले शान्तिनगरबाट तुलसीपुर चामल किन्न आउने कुरा भएन। नुन किन्नका लागि चाहिँ तपाईँको घोराइको गाउँ एउटा चाहिँ 18 नम्बर वडाबाट अथवा 13 नम्बर वडाबाट चाहिँ तपाईँको बजारमा एउटा नुनको पोका किन्न आउने कुरा भएन।
पनि भएन। हो हो हो
अवस्था हेरिदिने हो भने त्यो देखिन्छ। अब यो राख्नु नराख्नुको अथवा भएको नभएको यो आम नागरिकसँग केही सरोकार अथवा केही चाहिँ फाइदा लिन सक्ने केही वातावरणै छैन। तर फेरि वार्षिक रूपमा चाहिँ सरकारले करोडौँ चाहिँ हामीले चाहिँ सहुलियत गरेका छौँ, करोडौँ रकम चाहिँ हामीले चाहिँ विनियोजन गरेका छौँ यो शीर्षकमा भन्ने गरेका छ।
देखिँदै देखिएन। हो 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 एकदमै। हो
त्यसको लाभ कसले लिन्छ, त्यसले चाहिँ फाइदा कसलाई गरेका छ भन्ने कुरा फेरि कसले गरेका छ, कसले लगाएको छ भन्ने कुरा चाहिँ अत्तोपत्तो छैन।
हो भन्ने एकदमै। अब यसतिर चाहिँ विशेष गरी हामी दुवैजनाले यो सञ्चार माध्यमबाट हाम्रो दृष्टिकोण राखेको हो, यो हाम्रो व्यक्तिगत दृष्टिकोण, संस्थागत रूपमा हामीले त्यो दृष्टिकोण राखेको।
त्यो अवस्था छ। हजुर
अब यसमा कति गम्भीर बन्ने र आवश्यक ठाउँमा हामीले पनि यो यस्तो समाचारहरूलाई चाहिँ अलिकति यही अनुसार चाहिँ अगाडि बढ्न सक्यो भने पक्कै पनि राम्रो हुन्छ, परिमार्जित हुन्छ कि भन्ने किसिमको कुरा हो। अब अलिकति चाहिँ फेरि उद्योग व्यापार व्यवसायसँग जोडिएको समाचार अर्को छ, गोविन्दजीले लेख्नुभएको। यो दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले चाहिँ लुम्बिनी प्रदेशका ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री सीता शर्मा चौधरीसँग हिजो छलफल गरेको छ, उहाँलाई स्वागत गरिएको पनि हामीले पायौँ र त्यहाँ कुरा उठेको छ, जल्दो बल्दो विषय नै उठाइएको छ कि लुम्बिनी प्रदेशको राजधानीमा एयरपोर्ट सञ्चालन नहुनु भन्ने किसिमको कुराहरू पनि त्यो कुरा आयो कि मन्त्रीज्यूको मुखारबिन्दुबाट पनि तिनी कुराहरू पनि यो चाहिँ दुःखद कुरा हो भन्ने किसिमको कुरा आएको छ भने मुख्य गरी व्यवसायहरूले चाहिँ डिजिटल रिडिङ गर्ने प्राधिकरण विद्युत प्राधिकरणबाट अलि बढी चाहिँ विद्युत प्राधिकरणसँग उहाँहरूको गुनासो हामीले पायौँ हिजोको मन्त्रीज्यूसँग छलफलमा। अनलाइनमै नचढाइदिने कामहरू हुने अनि बिल पनि नदिने र जरिवाना असुल गर्ने काम चाहिँ यो अन्यायपूर्ण काम भएको छ, यो कामप्रति हामी सन्तोष छैनौँ भनेर चाहिँ ऊर्जा मन्त्री जो चाहिँ विद्युतसँग जोडिएको मन्त्री सीता शर्मा चौधरीसँग चाहिँ हिजो कुरा राखेको भन्ने कुरा आएको छ भने अरू उहाँहरूको माग पनि निकै महत्त्वपूर्ण मागहरू पनि देखियो। कोइलाबासको नाका चालु गरेमा दाङ र लुम्बिनी प्रदेशको विकास हुने भन्ने किसिमको कुरा छ। त्यसै गरी केरुङ्गा नाकाबाट आउँदा भन्सार शुल्क उतै रहेको भन्दै व्यवसायीले कोइलाबास भए भन्सार महसुल उठाउँदा यतै फाइदा हुने पनि भनिएको छ। केरुङ्गा नाका भन्दा पनि कोइलाबास नाकाबाट फाइदा चाहिँ हामीले लिन सक्छौँ, हाम्रो आर्थिक हिसाबले चाहिँ हाम्रो राजस्वमा वृद्धि हुनसक्छ, सक्षम हुन सक्छौँ भन्ने किसिमको कुराहरू चाहिँ उल्लेख गरेको हामीले पाउँछौँ। पक्कै पनि विद्युत प्राधिकरणसँग जोडिएर चाहिँ मन्त्रीज्यूको ध्यानाकर्षण गराएको उद्योग वाणिज्य सङ्घ दाङको चाहिँ जुन प्रतिनिधिमण्डलले चाहिँ यो कुराहरू राख्यो, यो महत्त्वपूर्ण कुरा छ भने अर्को समाचार पनि छ। मानव बेचबिखनको जोखिममा चाहिँ खास गरेर यो जमुना नाका प्रयोग गरेको भन्ने छ। हामीले अस्ति पनि यो विषयमा चाहिँ धेरै चर्चा गरेका छौँ कि महिलाहरूलाई विशेष गरी मानवभित्र पनि महिला बालबालिकाहरूलाई चाहिँ यहाँबाट फकाइ फुलाइ पारी आँखा छली सुरक्षामा खटिएका अथवा चेक जाँचमा खटिएकाहरूलाई पनि विभिन्न बहाना बनाई भारततिर लैजाने र भारतबाट पनि समुद्र पारतिर लैजाने कामहरू भइराखेका भन्ने किसिमको समाचारहरू यो कुमार श्रेष्ठले लेख्नुभएको समाचार छ महेन्द्र। र अर्को एउटा अहिले बढी सबैको चासोको विषय भने चाहिँ यो सहकारी छानबिन समितिले बुझाएको प्रतिवेदन र त्यो प्रतिवेदनपछि अब के हुन सक्छ भन्ने किसिमको बढी चर्चा छ। अब हिजो दिनभरि चर्चा थियो, रवि लामिछाने पक्राउ पर्दैछन् भन्ने किसिमको कुराहरू पनि सुनियो र अन्ततः त्यो सहकारीसँग जोडिएको व्यक्ति जसले चाहिँ रकम चाहिँ अपचलन गरेको भन्ने किसिमको प्रतिवेदनमा नाम आएको चाहिँ पूर्व डिआइजी होइन छविलाल जोशीजीलाई चाहिँ हिजो पक्राउ गरेको छ। र त्यो पक्राउ पर्दै गर्दाखेरि म मात्रै पक्राउ पर्ने हो कि मभन्दा माथिका पनि पक्राउ पर्ने हुन् भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको कुराहरू पनि सुनियो र रवि लामिछाने का शुभेच्छुक पार्टीका पदाधिकारीहरू, केन्द्रीय कार्य समिति सबैजना चाहिँ पार्टी कार्यालयमा आएको र रविले चाहिँ सम्बोधन गरेको पनि हामीले विभिन्न सामाजिक सञ्जालबाट देख्न पायौँ। रविजीले भन्दै हुन्थ्यो यो फसाउन खोजिएको, मेरो संलग्नता चाहिँ सहकारीमा छैन, अब त्यो सहकारीमा छैन भनेर चाहिँ समितिले त्यो प्रतिवेदन दिँदै गर्दाखेरि मलाई चाहिँ विभिन्न षड्यन्त्र गरिएको छ भन्ने किसिमको उहाँका कुराहरू आफ्नो हिसाबले राखेको हामीले पायौँ। अब जीबी राई अत्तोपत्तो नै छैन, सरकारले यसमा कतिको भूमिका खेल्न सक्छ, आर्थिक अनियमितता, सर्वसाधारण नागरिकको सम्पत्तिको सुरक्षाको विषयमा, लगानीको सुरक्षाको विषयमा चाहिँ कति गर्न छ, गर्न सक्छ, त्यो चाहिँ हामीले हेर्न बाँकी छ। अन्ततमा अन्तिममा चाहिँ श्रीलङ्कामा चाहिँ वामपन्थी नेता कि एउटा फेरि इतिहास रत्न, चूँकि श्रीलङ्कामा एउटा राज्य प्रणाली नै त्यहाँ चाहिँ परिवर्तन भएको छ होइन, नागरिकहरूले सशक्त आन्दोलन गरेर चाहिँ त्यहाँको कैयौँ वर्षदेखि राज्य सञ्चालन गरेका व्यक्तिलाई हटाएर अपदस्थ गरेर चाहिँ अहिले अब कम्युनिस्ट पार्टीका नेता चाहिँ राष्ट्रपति बनेको हामीले पायौँ। बङ्गलादेशमा पनि त्यही किसिमको आन्दोलन भएको पाएका छौँ। नागरिकले चाह्यो भनेपछि जे पनि हुन सक्छ। एकदमै शासन प्रणालीमा चाहिँ मजबुत जरा चाहिँ गाडेको छौँ भन्नेहरूका लागि पनि त्यसले हल्लाएर फाल्न सक्छ। नेपालमा पनि यस अघिका विभिन्न आन्दोलनहरू, जनआन्दोलनबाट चाहिँ त्यो स्थापित गरिसकेको हामीले पाउँछौँ महेन्द्र। अब आज हामी विशेष गरी उपभोग्य वस्तु, स्वास्थ्य र केही राजनीतिक सवालका विषयमा हामीले कुराकानी तपाईँ हाम्रो दृष्टिकोण राख्यौँ। अब भने एकैछिन व्यापारिक विषयमा होइन,
अब भने एकैछिन व्यापारिक विश्राम।